यस्तै हो होइन, कहिले के पर्छ कहिले के पर्छ। यस्तो दामी घर बनाएको छ क्या दर्शक बहिनीहरू, हेर्नु त है। म जुम गरेर देखाउँछु तपाईँहरूलाई। हेलो सर, नमस्कार हजुर, नमस्कार।
नमस्ते।
कहाँ गएर आएको नि?
यहाँ माथि नेट चलाउनु।
ए अनि तल्लो घर भन्छ। आएको छु। हेलो हेलो, नमस्ते नमस्ते।
हाम्रो रोजन त नसक्ने भन्दै हुनुहुन्थ्यो।
ऊ आइपुग्दैन होला लगभग लगभग।
ए ल सन्चै छौ नि?
अनि अपलोड गरेर आउँदाखेरि ढिलो भएँ, भरे फेरि रात परि जाने।
गाह्रो साह्रो भने मलाई भन्नु है।
हेलो भनौँ न।
हाम्रो समी
खास डिजाइनै मन परेन क्या।
ए
यहीँ बस्नु पर्यो।
लाइट हानेन त।
आइपुग्नु भएछ दाइ पनि, लु ठिक्क आयो। आउनु आउनु छिटो, ल आउनु आउनु, आइहाल्नु आइहाल्नु।
म त लु जुत्ता चाहिँ खोलिनँ है।
एहे
ल
गिफ्ट भयो यो चाहिँ फुल।
यो ढोक्नु पर्यो।
बत्ती बाल्नु पर्यो भनेको छैन। ए उहाँबाट कसैलाई
साइला
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ साँझको समयमा भिडियो स्टार्टिङ गर्दैछु दर्शकवृन्दहरू। मैले चाहिँ आजको भिडियो के हो भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो होइन। आज चाहिँ म एक्लै छु यहाँनिर, अनि उँभो सकिला अनि हाम्रो रञ्जना बहिनी पनि आएको थियो, अनि हाम्रो नुलाम्बुङ साहेबुङ सबै लोबेथुम्की गएको छ होइन। लोबेथुम्की भनेको चाहिँ एन्नुमा हाम्रो बहिनी काकाको छोरीकोमा फुलमाला लाउन गएको छ। अनि म मात्रै उँधो जाँदैछु किनकि हामी दुईजनै अब बाँडियौँ क्या, म उँधो जानु पऱ्यो अनि उनीहरू उँभो जाँदैछ, टिका झर्दैछ क्यार। अनि अब यो दुईतिरै एकैचोटि जानलाई चाहिँ टाइम भएन, किनकि अब दिउँसो यहाँनिर भिडियो सुट गऱ्यो, के के गर्यो होइन, एडिट गर्यो, अपलोड गर्यो, त्यसदेखि लिएर अरू घर आएपछि कामकाज भएको हुनाले भ्याइएन। अनि म मात्रै उँधो जाँदैछु। तल चाहिँ अब किन जाँदैछु भन्ने कुरा त यहाँले थाहा पाइसक्नु भएको छ होइन, तर पनि भन्न गइरहेँ। तल चाहिँ अब हाम्रो समिता बहिनी, ममिता होइन, अब तिन चारजना बहिनीहरू छ, बहिनीहरूकोमा जानु पर्ने भएको हुनाले म चाहिँ जाँदैछु। सो हेर्दै गर्नु होला दर्शक बहिनीहरू। अब आजको तिहार स्पेसल यो सेकेन्ड पार्ट भ्लग हो अब मेरो तर्फबाट होइन। म एक्लै नै गएँ क्या यहाँनिर चाहिँ, अनि उँभो जानु परेको हुनाले म चाहिँ फेरि माथि हाम्रो एन्डमा बहिनीकोमा चाहिँ जान पाइएन। यस्तै हो होइन, कहिले के पर्छ कहिले के पर्छ। सो अब म चाहिँ लाग्दैछु यहाँनिर। अनि साँझ साँझ पनि परिसक्यो होइन, रात रात परिसक्यो। अब लाइटले कतिसम्म भ्याउँछ, मैले फेरि यो एलइडी लाइट पनि बोक्न बिर्सेछ है। रात पऱ्यो, जतिसम्म सम्भव हुन्छ तपाईँहरूलाई भिडियो देखाउने नै छु भन्दै अब कुन कुन ठाउँबाट कुन कुन देशबाट होइन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूको अब कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। अनि जो जो जोडिनु भएको छ उहाँहरूलाई मेनी मेनी thanks special भन्न चाहन्छु, किनकि हामीलाई माया गरिदिनु भएको छ, हाम्रो परिवारलाई माया गरिदिनु भएको छ होइन, र हाम्रो देश हाम्रो गाउँको अर्ग्यानिक भिडियोलाई माया गरेर हेरिदिनु भएको छ। म चाहिँ घरिघरि भुइँतिर हेर्दैछु होइन, क्यामेरामै कुरा हेरेन, अलिकति समस्या भएको हुनाले भएको छ। अनि अब अर्को चाहिँ भिडियो हाम्रो देउसी भैलो स्पेसल भिडियो चाहिँ, भैलो स्पेसल चाहिँ आइसक्यो सकिला राई युट्युब च्यानलमा। अनि देउसी स्पेसल भिडियो थियो, देउसी स्पेसल चाहिँ अब ठ्याक्क अब के भइदियो भने अगाडि तिहारकै भिडियो अगाडि हाल्नुपर्ने भएको हुनाले त्यसपछि मात्रै आउने नै छ दर्शकबिनहरू भन्दै हेर्दै गर्नु होला। म चाहिँ जाँदैछु बाटोतिर। अनि यहाँनिर हाम्रो छिमेकमा यस्तो दामी घर बनाएको छ क्या दर्शकबिनहरू, हेर्नु त है। यसको पनि भिडियो आउन लागेको छ। यो हाम्रो सकिलाहरूले लिपघस गरेको थियो होइन, यता लपात गरेर। यो घर छोडेर योभन्दा अगाडि यहाँनिर भूत फिल्मको सुट पनि गरेको थियो होइन। अहिले त यस्तो दामी हेर्नु त है, क्या दामी देखिएको छ है घर तपाईँहरूलाई। अहिले साँझको समय भए पनि लिपघस गर्दाखेरि अब सम्भवतः यहाँको अब मान्छेहरू आउनुहुन्छ होला चाँडै नै भन्ने लागेको छ हामीलाई। आधिकारिक जानकारी त आएको छैन। उहाँहरू अब बाहिरतिर होइन, अस्ट्रेलियातिर रहनु भएको छ यहाँको घर मूल्यहरू चाहिँ, अनि उहाँहरू उता बस्दै हुनुहुन्छ अहिले। सायद अब केही विशेष काम पऱ्यो होला। अब यो चाहिँ अब मान्छे जुनसुकै ठाउँ पुगे तापनि आफ्नो पुर्खाको थलो होइन, पुर्खाले टेकेको ठाउँ एक न एक दिन टेक्नुपर्छ भन्ने एउटा विश्वास छ नि त हामीमा, हामी किराँतहरूमा। त्यही भएकोले गर्दा उहाँहरूले आफ्नो यो घर कसैलाई पनि दिनु पनि भएको छैन होइन अहिलेसम्म। र अब यहाँ आएर केही आफ्नो कल्चरल सिधिविधिहरू पुरा गर्नुहुन्छ होला। यदि त्यो भएछ भने र उहाँहरूले अब अनुमति दिनुभएछ भने भिडियो आउने नै छ भन्दै अब बाटोतिर म चाहिँ लाग्दैछु यहाँनिर होइन। बाटो यस्तै छ हाम्रो गाउँमा अहिले बल्ल बल्ल पानी रोकिएर, योभन्दा अगाडि त हिले दसैँ होला जस्तो लाग्दै थियो। यो हाम्रोतिर बोडी यस्तो मजाले फलिरहेछ। तपाईँलाई अब यो नयाँ ठाउँ होइन, नयाँ बाटो देखाउने अब छैन क्या हामीमा अब, किनकि म दैनिक यही बाटो स्कुल जाने आउने, यो बाटो नभएर यो पल्लो बाटो होइन, दुईवटा बाटो छ। यो दुईवटा बाटो तपाईँले हेरि नै रहनु भएको बाटो हो। त्यही भएकोले गर्दाखेरि अब यो बाटोको ठाउँको अवस्थाको बारेमा मैले तपाईँहरूलाई भनिनँ। तलै पुगेपछि अब एकैचोटि देखाउँला होइन। ठ्याक्क म स्कुल जाने यस्तो बाटो, थोरैतिर वरतिर त छ उनीहरूको घर। साँझ पऱ्यो होइन, पानी पनि पर्दा पर्दा जस्तो भएको छ। अब कति बेला हुन्छ। ल दर्शकबिनहरू, यी सधैँ हिँडिरहेकै बाटोतिरै म हो होइन, स्कुल जाने बाटो यही हो। यही बाटोमा त्यो हाम्रो दिनेशको बाजे भेटाएको थिएँ, ठ्याक्कै भिडियो खिच्दाखेरि बिर्सी पठाइहालेछ होइन। यहाँ को कोन छ? ए माइला बुढा पो रहेछ त, हेट्टेरी हो। सेवा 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 सेवा। आमामामा बुढा त हेट्टेरी। यो चौतारमा म आइपुगेपछि होइन, गोधुली साँझ देखिँदैछ। अहिले चाहिँ म स्कुल, हामी स्कुल जाने चाहिँ यतातिर यी दर्शकबिनहरू होइन, सधैँ तपाईँलाई देखाइ नै रहेको ठाउँ हो। अब यता टाढा होइन, त्यही देखेको घर त्यहाँनिर चाहिँ फेरि देखिँदैछ। फुलहरू यस्तो मजाले फुलेछ है बाटोतिर। हेर्नु त दर्शकबिनहरू, टिपेन छन् हौ यहाँ त। छोरीचेली आएन क्या हो, भाले त कत्रो घोतालो भाले हो। हेर्नु त दर्शकबिनहरू, म जुम गरेर देखाउँछु तपाईँहरूलाई। ठाउँको ठाउँमै पुग्यो जुम पनि सट्ट तानी है। अब यता छ घर चाहिँ यही हो। ए 984 भन्दैछ, फोन आयो। रोजनै गरेछ फेरि। हजुर ए म यता ममिताकोतिर झर्दैछु, यता तलतिर झर्दैछु म ममिताकोतिर। छैन त, घरमा त थियो होला, कोही पनि छैन। त्यो दिदीहरू पनि लुबेथुम्की गइगयो होला, लुबेथुम्की दिनु त दिनु, म तल आइपुगेको यहाँ घर छेउमै नि ममिताहरूको। ए भरेतिर त हुन्छ। अनि त्यहाँ अब त चाहिँ जाँदा ओभर लुबेथुम्की निस्किन्छ होला भनेर म पो गएँ त नि, तेरो दिदी भाउजूहरू सबैजना। ए अन्त आमाहरूसँग पनि होला नि त नि, म यता आइगएको छु। ल ल ए पर पिखा होला। ल ल ल ल दर्शकबिनहरू, रोजनले फोन गरेछ है, को हुनुहुँदो रहेछ पाहुना। ए सर नमस्कार। हेलो सर नमस्कार।
नमस्ते नमस्ते, ठिक छ दाजु?
हजुर नमस्कार, के छ खबर तपाईँको नि? ल भेटौँ न त अनि।
हस्,
फुलमाला लाउनु आउनु भएको थियो कि डुल्दै मात्रै हो?
म त यहाँ सुइरासँग
खै माला चाहिँ छैन त नि।
माला त अलिक माला चाहिँ लाउँछु, टिका चाहिँ लाउँदिनँ म।
छोड्नु भयो छोड्नु भयो।
अँ।
औ साइली खै दिदी छ तल तल्लो घरमा? ए लु बोलाउनु। ए म रात पऱ्यो के गर्छ? सुमिराको छोरी, सुमिराको छोरी हो। र द्रोङसराई खतरा फुटबल खेल्दैछ यहाँ एक्लै, देखाइदिउँ न। के छ भाइ खबर अनि? ल खेल त भाइ एकताल फुटबल, म हेर्छु। ए आइपुगेछ त यता मम्मी त्यता नि पछाडि पो रहेछ।
म यता पछाडि छु नि, यहाँ माथि नेट चलाउनु।
कहाँ गएर आएको नि? ए अनि तल्लो घर भन्छ नि, पल्लो घर पो भनेको। केटोको फुटबल देखाइदिउँ त यहाँनिर। आमा आमा द्रोङसराईले खतरा दियो।
खेला दियो
खेलाडी त खेलाडी हो नि। ल भाउजूहरू आउनु भएन, उनीहरूले उथुम्की गयो, बेलै हुँदैन कि टाइम नै।
किन रुमले थुम्की चाहिँ?
अन्त नेवाकोमा नि म जानु पाइनँ, म चाहिँ यता आएको बाँडिएको क्या।
चाहिँ आइपुग्नु हुने रे रोजन भाइ।
ऊ आइपुग्दैन होला हौ, गएको छु। को को छन् त घरभित्र अनि?
घरभित्र ज्वाइँहरू हुनुहुन्छ, मैले चाहिँ छोराहरू
ए ठिक छ। ओहो ज्वाइँ ल ठिक छ ठिक छ। हेलो हेलो नमस्ते नमस्ते।
हाम्रो रोजन त नसक्ने भन्दै हुनुहुन्थ्यो फोन
अँ ऊ आइपुग्दैन होला लगभग लगभग।
लास्टै थका लाग्यो भन्दै हुनुहुन्थ्यो।
ए यो गते पनि आउनु थिएछ त नि यहाँ चाहिँ।
अलिकति छिटो भए त सँगै हुँदैछ, राम्रो हुँदैछ।
आउनु थिएछ त नि, केही पनि भनिनस् त। तर म नभ्याउने अनि भर्खर सबै मेरो ड्युटी सकेर आएको।
है।
के खाएको भाइ भन्दैन यो।
यो चिपहरू
आमामा केटोले त खतरा देखायो त यार। त्यो चाहिँ जुस खाएछ केटोले होइन,
सकिसक्यो।
रमाइलो हो।
ल ठिक छ। अब नि
नयाँदेखि बाजेसम्म
अलिक अँध्यारो भयो क्या दाइ, अघि दिउँसोमा त अलिक उज्यालो हुन्थ्यो।
होइन त्यो त्यही त आजको अपडेट आजै हालौँ भनेर के भिडियो सकेर अनि अपलोड गरेर
ए
ल सन्चै छौ नि?
आउँदाखेरि ढिलो भएँ, भरे फेरि रात परि जाने।
अँ
गाह्रो साह्रो भने मलाई भन्नु है।
हेलो भनौँ न।
हाम्रो समिता बहिनीलाई हाम्रो कान्छी नानी टिकटकमा खतरा नाच्छ हौ ठुली
हेलो हाई दर्शक नमस्ते भनेर। टिकटक दियो
उता टिकटक क्रेजीहरू नि मोबाइल पाएपछि केही हेर्दैन दायाँ बायाँ।
टिकटक क्रेजीहरू।
अँ गोजीमा लगाइराख न
उसलाई दिँदा हुन्छ भनाइलाई।
टिकटक
मसला,
किन
भाइ मसला, भाइ मसला
आइपुग्यो त काका नि। ल
बाटोमा भएछ, बाटोमा
ए होइन भाउजर त उनले थुम्की पो गयो त हौ। हामी त न बिहार त बाँडिएको पो त।
खोइ गिलास ल्याउन यता छैन गिलास नै।
हो र।
उता अब माथि एन्नुमाकोमा उनीहरू गयो, म मात्रै यता चाहिँ।
लुबे थुङ्गी छ किन माथि? ए अनुमाकोमा
अनि हाम्रो केटो अब आयो भरे आइपुग्यो भने आउँछ होला, आइपुगेन भने
ए नआउने फोन गरिसक्नु भयो।
ए
लास्टै थकै लाग्यो अरे भन्दैन।
अब बाटै त यहाँ माथि फेरि त कहिले नहिँड्ने बाटो छ गाडीहरूको, त्यो कहिले काहीँ पनि हिँडाउँदैन होला सायद।
ए त्यस्तोमा त झन् है
सुम्निखाको मान्छे प्रायः यतै हिँड्छ।
नानी त ठोकिँदैन पुरै किड्याङ मुनि भाइ,
ठोकिन्छ नि त्यो त।
दिनु नि दाइलाई।
के ठोकिन्छ त नत्र।
अब सिङ्गल कुद्दा त ठिकै हुन्छ होला, बाबा फेरि त्यस्तै खालको हेभी हुनुहुन्थ्यो। के साह्रो हौ, त्यत्रो त होइन हौ ठुली माया मलाई भने त त्यत्रो त होइन, आधा मात्रै हो।
हजुर अब यो सारिँदैन त होस् न।
होइन त म त त्यत्रो त खान्न,
पिउनु नि
मरिन्छ त हौ त्यसले त।
मर्नु हुँदैन, यति खाएर पनि मरिन्छ बता नि, लुकेकै मरिन्छ।
ल ल ल
अब लास्ट लास्ट होला नि त यही।
अब म लास्ट नै हो।
अनि
अनि अधिको पनि हतार भएको आम्मामामा, गेजाङ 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 गेजाङ।
गजाङ गुजुङ आज तिनजनालाई लाउँदाखेरि फेरि न फराकिलो ठाउँ न लाइट, हाम्रो पनि लाइट बोकिन क्या, मेरो सानो
यस्तै हामी त
त्यो माथिको देवा छिटो गर न भन्छ।
लाइट जलेको,
म पनि आउँदा बिर्सी पठाएको छु मेरो
जौले मात्रै
ठुलो लाइट बोक्नु
कस्तो
कम छिटो आएको होइन।
बोक्नु सकिँदैन बाटो टाढो बाटो।
9 बजी नै आएको थियो माथिको देवा आमाले लाउनुलाई।
हो टाढोमा त नि।
अनि लाइट फेरि यताबाट काठमाडौँ जाने भयो भने त्योबाट पो ल्याइएन, लाइट नभएर ती तिनीहरूलाई मोबाइल एउटै हातले बालेर खिचिदिएको, हात गले।
ए
म नि एउटा चाहिँ किन्नुपर्छ हौ आइफोन चाहिँ, आइफोन
19 प्रो
म त फेरि 17 किन्नु पऱ्यो भनेको, फेरि मन मरिसक्यो मलाई त।
19देखि 17देखि के आउँछ नि अर्को?
खास डिजाइनै मन परेन त,
ए
यहीँ बस्नु पऱ्यो।
स्यामसङमा पर्खिनु पऱ्यो कि भन्दैछु म त।
स्यामसङको राम्रो छ नि आइफोनभन्दा त फिचर्स त।
अहिले स्यामसङ अल्ट्रा
मलाई चाहिँ स्यामसङको मनपर्छ हौ।
अनि मेरो त म्याक्सले इको क्वालिटी राम्रो हुन्छ र होइन, फेरि भिडियो त आइफोनको राम्रो छ 17को।
2-3 लाखको आउँछ नि अहिले त। अनि
ए हो, त्यो हेर्दा त फेरि मलाई त त्यो को पो राम्रो लाग्यो त्यो अल्ट्रा।
अहिले राजाङहरूले खिचेको भन्दा खतरा निकाल्छ नि, प्रोरेसमा खिच्यो भने एक्सटर्नल हार्ड डिस्क जोडेर प्रोरेसमा खिच्नुपर्छ, बबाल निक्लिन्छ क्वालिटी त।
70 पनि निस्किसकेको, आइफोन 70 पनि निस्क्यो कि?
फेरि सानो सानो त मुभी नै खिच्नु मिल्छ, त्यस्तो क्वालिटी छ क्या।
निक्लिसकेको छैन त 17 निक्लिएको।
त्यो एन्ड्रोइडमा त्यो सिस्टम छैन,
कति लाखको चाहिँ?
एन्ड्रोइडमा चाहिँ हुन्छ।
प्रोरेस र खिच्छ, फ्ल्याट खिच्छ, अनि त्यसले गर्दाखेरि प्रोरेस र
हेरी हेरी छ।
आउट लेन्स पनि पाउँदो रहेछ नि, पाउँदा अहिले त
लेन्स त त्यसकै इन्टरनलले नै हुन्छ।
हुन्छ। ए
त्यसकै अर्को त त्यो यसो गर्ने मात्रै हो, त्यो दूरबिन जस्तो काम गर्ने मात्रै हो क्या।
एक्लै सन्चै छौ कि भित्र आउने?
त्यो क्यामेराको लेन्स होइन नि त तिनीहरूको।
ए ए
जाने
भित्र बस्नु भने खुट्टा हुँदैन त।
भित्र आउन
काठ पिरामा बस्नु न
अलिक अग्लो मुढा छैन एउटा थियो त।
छ त पर।
ए ठिक छौ?
पस्नु पस्नु गफ गर्न आउनु न।
ठिक छ भन्नुहुँदैछ अब।
आउन गफ गर्नु, ठिक छौ? गफ बनाउनु अब यहाँ एकछिन बस न।
यो पावर लो भएर यहाँ बिल बिल जिल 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 हुँदैछ भिडियोमा।
ए हुन्छ, धेरै लामो
यता बस्नु त मिल्छ हौ दाजु, बस्नु न यता आएर।
लाइट हानेन त। दर्शकबिनहरू, अब चाहिँ हाम्रो बहिनी ठुलीले मलाई यहाँनिर फुलमाला लगाइदिन तयारी गर्दैछिन् र ममिता बहिनी आइपुगेछ।
त्यो बिहानको ऊ छैन त्यो मोटर। बोटुको ल्याउन सानो।
ल हाम्रो दाइलाई चाहिँ ट्याक्कसँगले हाम्रो दिदीले लगाइदिँदै हुनुहुन्छ, लाउनलाई रेडी।
रेडी। बेलुकाको समय भएर यस्तो लाइट पुगेन, त्यही त बिर्सेछु कि यहाँ चौतारामा आइपुगेपछि सम्झी पाएँ।
लाइट ठिकै लाइट तपाईँको त सानो लाइट थियो ल्याउनु भएको त,
ठ्याक्क फेरि त
एक्लै निस्क्यौँ हामी।
त्यो क्वालिटी चाहिँ नहुने हो।
ल जाऊ जाने सँगै जाउँ न।
निस्किने हो।
त कति बेला हो?
अब के छ र आफ्नो काम? अरू ठाउँ जाने नजाने होला नि त, अब
मासु र बोलाएको छ हौ, दुई घर खोइ के गर्ने र चारो पनि हेर्नु छ।
जाने नै हो। जाँदा हुन्छ नत्र जाने हो त रातभरि
पानी चाहिँ लग्यो,
अब सँगै जाउँ बस भाइ एकछिन।
गफ गर्दै।
नेट गयो के लाइन छ किन नेट छैन फेरि?
पानी छैन भने खोइ
ल राजाङले चाहिँ कसले लगाइदियो?
भाइले।
ए पालै पालो। ल ठिक छ। दुईजना चेली भएपछि यस्तै पाल्लै पालो लाउनु पाइयो।
राजङ दाजुलाई मैले लगाइदिएँ।
तपाईँको त के भयो क्वालिटी दाइ लास्टै खत्तम भयो।
ए हुन्छ, लाइट पुगेन।
ल पुगेन है, चिक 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 भयो।
आइपुग्नु भएछ दाइ पनि। लु ठिक्क आयो, आउनु आउनु रे छिटो, ल आउनु आउनु, आइहाल्नु आइहाल्नु।
म त लु जुत्ता त खोलिनँ है,
एहे नआउने भन्ने मान्छे त आइपुग्नु भएछ त
नआउने भनेको आएको, के गर्नु र, यस्तै छ जिन्दगी।
फेरि।
म चाहिँ गएछन् परे।
के
ए
लु बसिहाल्न सँगै
ठ्याक्क
दाजुलाई
बस्छ अब।
ल
लगाइ त सकेँ है।
ल ल एकछिन म पनि आराम गर्छु।
बसिहाल्नु अब, पालै पालो गरौँ न त।
यता घडीबाट जानु पऱ्यो।
आम्मामामा गाह्रो छ है के गर्नु।
खोइज बा, के छ हाल खबर?
ठिक छ।
ल
यो सबै भिजी गएपछि यस्तो हुँदो रहेछ हौ नि।
ए
यो
ठिक छ त, ठिक छ त।
मैदा
त्यस्तो टाली मैदा होइन यो, ऊ हो दाइ, यो अर्को सेतो कलरै हो।
होइन अर्कै हो।
ए बाटो कस्तो रहेछ उता?
बाटो बाटो कस्तो हुन्छ र, बाटै जस्तो नि
यता यो माथि त के अरे के गहिरा भन्छ नि त्यो एरियातिर चाहिँ
त। ऊ पख भन्छ नि
पोखरा भन्छ तिन तलेदेखि यहाँ सुनिखासम्मको।
पर झर्ने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ, नत्र अनि यता वर एउटा रुख लडेको ठाउँमा रहेछ, अलिकति अप्ठ्यारो छ, ठिकै छ त्यत्तिकै।
लगाइदियो
दरेन दरे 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 कलेर भूत भइयो।
गल्नुभयो है,
होइन क्रिस बा, निकै छ आज हाल खबर?
ठिक छ।
खै ल फुलमाला लगाइएन
फुलमाला लगाइयो उता तल हाम्रो त्यो सूर्य घरमुनि घर छ नि त्यहाँ।
कता?
लगाइदिन पो अर्तिर है।
यसले चाहिँ डिस्टर्ब गर्दैन रहेछ हौ साह्रो।
सकियो हो फुल हलाउने अब। ए
त्यहाँ छ
फुलमालाको रहेछ। आया
होइन
म पनि अरबी भाषा पो बोल्नु कि क्या हो?
ए अँ हो त, जे जानेको छ त्यही बहिनी।
ल गिफ्ट भयो यो चाहिँ।
ल
गिफ्ट
जुन जानु त्यही,
अरबी भाषा बोल्नु पर्यो यार, यसलाई सुन सुन भन्दै
अरू बोल्नु हुँदैन।
ल ल हस् एकछिन नभए
यो चाहिँ किन
दाजुलाई। ए
दाजु
लगाइदिएकै छैन उहाँले त।
एकछिन थाम न। ए म चाहिँ के ए फुलको ठुङ्गाले नै यहाँ दाजुलाई पुगेन। खै
ठुली माई आइज न लु,
ल
हुन्छ
यसो ढोक्नु पऱ्यो।
फुल सेट हो आयो त कहिले त म हो त्यो बाल्छु बरु।
छोरी चाहिँ उठ्नु पनि सकिनँ। हाम्रो
यो होला तिमीमा मरे।
काकीलाई ढोक्नु पऱ्यो।
अघि नै सबैलाई लगाइदिनु
तपाईँले त
काकी
भने के त्यो पनि
ए खै ल्याउनु लगाइदिन्छु।
खै आउँछ है त ढोक्नु यता।
बस्नु न दाइ, त्यो उँभो लाउनु न।
ए यो पनि यहाँ एकछिन मखमली अरे, खास
ए के हो यो चाहिँ फेरि
कहिले ल्याउनु त लाइट
गरेर माइतीहरूलाई मखमली।
के रहेछ काकी त?
यसकै लाग्छ ऊ होला। लाइट झिकिरहँदाखेरि त ढोकी पो सक्नु भएछ यार।
अँ काका कहाँ जानुभएछ? ढोक्नु पऱ्यो, ढोक्ने मान्छे कता जाइजानु भएछ।
चम्ची पर छैन
यहाँहरू माइली बल्ल बल्ल साम्पाङमा भएछिन्।
अनि हाम्रो भाषा त हो नि, अनि हाम्रो त हो नि त नि।
त्यो त हो नि, हो त नि त। र अब 14-15 पुस्ता भइसक्यो बिर्सेको यहाँ
अनि के त
म पनि सिक्छु,
आएर।
ए अँ खै हामीलाई चाहिँ कसले सिकाउने नि दाजु,
म पनि सिक्छु,
होइन त
हामीलाई चाहिँ कसले सिकाइदिने अब।
हामीलाई चाहिँ अब
खै
खै ठुली अर्कोसँग जाने मिलेन होला, म पनि अर्को मिलेन होला है। टिचर खोज्नु पर्यो।
म पनि सिक्छु।
ल होला खै त लु
आज दिनभरि घुमाइ भयो हिजोदेखि,
कुद्दा कुद्दा होइन त
यसो गरिदिनु पऱ्यो यहाँबाट।
कुद्दा कुद्दा कुद्दा।
प्रेसर लो भयो कि हाई भयो
हा हा
कसको गोप्रो?
हाम्रो
ए दाजुको भ्लग।
मेरो मेरो
ए कष्ट हरानाम दाजुको भ्लग हरानाम।
हरानाम हरानाम हरानाम
ढिलो गर्नुभयो र हाम्रो त समिता इन्डिङ गरेर एडिट गरेर पनि एक्सपर्ट भइसक्यो।
ए अँ होइन, म पनि घरको गर्दाखेरि
के सुरु थालियो है तिहार
भर्खरैको
हो पो त, फर्स्ट टाइम यही हो अब, हो नि।
ला हो र ए
हो र। ल अब घरमा होला माथि दिदीको
उता सायद जोरेन रहेछ के गर्नु, खत्तम भएछ नि त उता त घटना घटेछ।
उता सायद जोरेन क्या, हिजो घटना घट्यो, के गर्नु,
ए
हिजो
ओहो
गएको हाम्रो कान्छो र
त्यही त।
त्यो भ्रमण गरेर आयो।
कान्छोरै त साह्रो दुःख पायो।
दाजु के भयो?
राखिदिएको मलाई त्यहाँ।
के मैले लाउनुको उल्टै मलाई ठिक्क हुन्छ पो त त्यो टी सर्ट त, हैरान भएको गरी।
भान्जा भान्जा के हेर्नुभएको त्यतिखेर?
रमित रमित
भान्जा क्या अरे टुरिस्ट कान्छ कता हरा के अरे सानो टुरिस्ट आशीर्वाद खेर गएको नि दोरङ्सलाई त।
दाजुको आशीर्वाद त
भन्छ
होइन, दोरङ्स चाहिँ
त्यो त अर्को भाउजूले
घरको भाउजूले बिताइहाल्छ नि।
अर्को भाउजूले त
अर्को भाउजू त
नपताओस्, हड्डी भाँचिदिनुहुन्छ।
त्यही त फेरि गाह्रो हुन्छ।
हुन्छ दाजु।
ए
सेलरोटी सेलरोटी मिल्ला झिलमिली झिल्ला
झिल्ला
ल लाइट
मणिदेवसी आँखुम।
ल हस्।
हेलमेटमा नाक छिराएर कनाउनु, रिसाउँदै खोल्दै कनाउँदै।
वर्षमा त कति आइपुग्छ अहिले।
त्यही दिनु न।
बाइक जाँदैन नि त अहिले त, गाडी जाँदैन नि त।
बत्ती बाल्नु पऱ्यो भनेको छैन त यहाँ त। लाइटर छैन को?
कहाँ छिर्दो रहेछ?
काट्दै खुट्टा खाँदैन कि खाएर
यहाँ उदेखिको ओह्रालो यो पख भन्ज्याङदेखि
खुट्टा खाँदैन बोकेर ल्याएँ त मैले त उता जुत्ता त त्यो बुट लगेको थिएँ है, आर्मी बुट।
नेपाली म खान्न, यहीँ म खान्न।
न उल्टा गाँठे यस्तो ओह्रालो फेरि यस्तो उकालो, राम राम।
ज्वाइँले चाहिँ ज्वाइँले खान्छु।
घाँटी चिसो भएर अघि उ गरेको।
खानु न किन खाएको?
खाऊ न, किन नखाएको? यो कहाँ आफ्नो माइतीको भात कहाँ मैले खाइदिएँ।
भात
जसरी खानु पऱ्यो नि यो त, यो त खानै पर्छ क्या जसरी पनि। हुँदैन नि यसरी।
मान्छे खान्छ।
घाँटी दुखेर।
यही छ त मेरो। ज्वाइँ सार्नुहोस् न सँगै, अब म एक्लै भयो नि त।
ल
दुई खाने।
ल भयो होला। अब घरमा यहाँ जोड्ने होला होइन?
दिदीहरू माथि गएको छ, कुन बेला एकछिनपछि झर्छ झऱ्यो मात्रै। माइली सकिहाल्दा हुन्छ।
दिदी चाहिँ हेरेन है, पछि दिनु न।
यहाँ पनि नेटले काम गर्छ है।
होइन, माथिको नोटिफिकेसन अहिले आइपुगेको होला नि, माथि कनेक्ट भएको थियो। टिङ अहिले त के टिप थियो।
रेन्ज साह्रै थोरै हुन्छ, यसको नजिक मात्रै भेट्छ।
हजुर, अँ रहेछ।
नजिक मात्रै चल्छ कि यो।
35 आउँछ मलाई 200 पऱ्यो पारे रोटी यस्तो पाएको दुख्दैछ, यस्तो यस्तो अनि यस्तो
झन् म यसो यसो गर्दाखेरि यसो
अनि बिहानभरि पिउनदेखि लिएर
अनि यस्तो आयो होला नि त। आयो त नि।
त्यो राउटर अनुसार हुँदो रहेछ दाइ। त्यो टिपी लिङ्कको राउटर रहेछ, टाढा टाढा फाल्थ्यो क्या।
त्यो पनि एउटा के 5G router के भन्छ।
माम खायौँ हामी चाहिँ, अब आफ्नो पालो पनि माम।
अन्त ज्वाइँले छोड्नु भएको जुस पनि मैले खाइदिएँ।
खानु। के भन्दै
स्नेकको गफ चाहिँ के हो त्यस्तो?
कान्छी मन तातो भान्सा ल्याइदियो भने कि को खाली छ?
पानी त भर्खर बसाएको छु।
ए हुन्छ।
नराम्रो नराम्रो रोटी
मलाई चाहिँ अरू है
नराम्रो म चाहिँ फेरि गर्छु कि एकदम फुर्तिलो काम।
अनि रक्सी दिनुपर्छ, रक्सी चाहिँ दिनुपर्छ होइन। नराम्रो छ।
कहिले? किन भोलि नै? घरमा सघाउ न। दाउराहरू काट्नु सघाउ।
एकछिन।
स्कुल लाग्ने बेला छैन, गएर के गर्नु?
भात खाँदैछु भर्खर म।
होमवर्क चाहिँ एक दिन अगाडि भयो भने सकिहाल्छ।
दिइहाल्यो, खाइहाल्यो।
ए घर 12 बजेदेखि लाग्छ नि।
10 गते लाग्ने।
भाइ आएको थियो, फेरि बाइक तल हालेर गइसक्यो। उनीहरू सबैले छोडाएको, मै मात्रै रहेको छु यहाँ। राजाहरू पनि थिएछ, छोडाखेर गएको।
पनि नखाने छ।
झरिसकेको। ए ल ल, नयाँ ज्वाइँहरूसँग गफ गरिसकेको। ल ल, भात खानु।
दिदी झर्नुहुँदैछ अरे
अँ रहेछ भर्खर
कहाँ भयो?
दुबई
माथि एन्डमा गएको नि।
काकाहरू माथि सरेर लास्टै दुःख अति पुग्छ।
बाढी कि म मात्रै यता आएको
भयो,
नानीहरू सबै गयो।
त्यसो नगरी पनि त हुँदैन।
सानो बुढो
हामी दसैँमा अस्ति टिका लाउनु ती माथि माथि
राजा पढ
हुन्डरी आयो त्यो दिन फेरि।
साइली राम्रै तालमा दिने यो साइली त
साँच्चै कता हो भाइ? साँच्ची भाइ चाहिँ
खै
माथि मूल घर,
कहाँ?
खान्छ।
ए
मूल घरमा होला नि फ्री फायर।
भन्नु कहाँ जाने भन्नु?
होइन हौ, साइला।
ए उहाँ गयो होला कसैलाई
साइली गर्सिनमा
ल हाम्रो कान्छी बहिनीलाई अस्ति दसैँमा टिका लगाइदिएको बहिनी धेरै पढ्छिन् कि भनेको सबभन्दा दिदी बहिनीमा। हाम्रो अगाडि पनि पढेन, यहाँको अगाडि पछाडि पनि कान्छीले चाहिँ पढ्छिन् कि जस्तो छ।
क्याप्टेनी ल्याप्टेनी बनाउनु भनेको त
अँ
क्याप्टेन
पढ्दै छैन।
पढेको छैन अलिक।
ल ज्वाइँ छुट्नुपर्छ होला है, धेरै धेरै गफ गऱ्यो,
हुन्छ दाइ, ल बिस्तारै उकालो लाग्नु
त्यो
म निस्किनु पर्यो।
हुन्छ।
फुलचामा त्यति होस् है, फुल हो त्यो
अब भोलि काठमाडौँसम्मको यात्रा
अँ भोलि बिहानतिर लाग्छ मलाई
जति जहिले
पुगिन्छ नि होइन?
डाइरेक्ट मर्निङ
पुगिन्छ यहाँबाट पुगिन्छ नि
मर्छ त्यो त भइरहँदो रहेछ यो फुल फुल हौ तल हो त्यो क्या त्यतिको
पुग्नु त पुगिन्थ्यो उताबाट चाहिँ, यहाँबाट चाहिँ कतिको अब बरतिर त्यो बगरेतिर कस्तो छ बाटो, ए बाँझेतिर
त्यो बनाएको
बाजे। अँ साँच्ची नै त्यहाँ त ट्र्याक्टरले तानेको देखिन्छ त गाडी नि।
यता कस्तो बग्छ, कस्तो छ बाटो होइन।
गरेर जानु नजाऊ भनेको अहिले नजाऊ न
अब दिक्ते पुग्दा कति टाइम लाग्छ, अरूले एक दिनै पुगिन्थ्यो।
बिचको बसाइ होला जस्तो छ त घरमा,
कसको लुगा यो?
अँ नभए बिचतिर बस्नुपर्छ, बस्दै एकदम
मेरो यति सही पैसा। यो कसको लुगा?
बिचको बसाइ होला जस्तो छ।
जानुपर्छ।
ल हाम्रो बहिनीको गिफ्ट पनि बोकेर जानु पर्यो।
मेरो हौ।
हजुर
लु अब उठाउँ
हुन्छ दाइ,
नजाऊ हौ, काम छैन
त निकै बेर भयो बसियो।
हस् दाइ, ल
तिमीको।
लु सबैजना लु काकी आइ धेरै बसिएछौ, बिदा माग्नु पर्यो नि सबै।
दाजु
लु ठुली
त्यही त
बाई बाई
घुम्नु जाने, घुम्नु जाने।
खुट्टा त
खै जाउँ कि जाउँ नजाने भनेको।
ए यो ठुलीले ठिक गर्ने रहेछ यता।
ज्याकेट स्याकेट लाएर रेडी भइसक्नु भयो नि।
लु बाई बाई गरौँ न त सबैजना है।
बाई बाई।
म निस्केँ, साइली घुम्नु जाने हो।
हुन्छ दाइ, ल
हजुर।
ल है, आइ कता गयो मेरो चप्पल?
कसरी दिन्छ?
म त जान्न तलतिर त।
ल्यापटप लिएर आउनु पऱ्यो म चाहिँ।
लु भाइ हो भाइ, लु भन्छ भाइ।
Bye bye.
ल हाम्रो डन केटो भाइ।
खोइ कान्छी कता गयो?
ल दर्शकबिनहरू म चाहिँ निस्केँ, अब उकालो लाग्नु पऱ्यो एक्लै।
मेरो चाहिँ ल्यापटप लिनु जानु पऱ्यो।
लु ए माथि छ, माथिल्लो घरमा
अँ अपलोड गर्ने होइन, माथिल्लो घरमा।
त डन भइहालिस् नि अब नि, बढिहालिस् नि। हामी घट्दो त बढ्दो अनि।
अँ त्यही त।
है त्यसले झिलिमिली पारेमा चाहिँ यहाँ त साँच्चै हिजो देउसुरेको पनि आएको थियो, एकछिन खेलेर त्यो माथिल्लो घरसम्म गएर छुटिहाल्यौँ नि ज्वाइँ हामी त।
अँ कति बजीतिर सुत्नुभयो?
9 बजी त गइहाल्यो नि, थकाइ लागेर के।
अँ जाडो बेलुका त के दाइ फेरि
लु मोटी बाई गोर्दै आमामा यहाँ हेरौँ त, हाम्रो गाउँको मोटी सबभन्दा यसले हुन्छ मोटी।
मोटी टिलिली छ पुरै टल्केर गाला टल्केर त हेर न लास्टै मोटी छ।
ल नहान कहाँ हुन्छ।
ए कान्छी त यहाँ पो।
लु ज्वाइँ लाग्यो। ल दर्शकबिनहरू म चाहिँ हिँडेँ उकालो होइन, यही फोनकै लाइट बाल्दै बाल्दै अब घरतिर लाग्दैछु है। यस्तो छ अवस्था, कालै देखियो सबै। ल दर्शकबिनहरू जस्ट बल्ल बल्ल घर आइपुग्दैछु होइन। यहाँनिर यही घर चाहिँ बल्ल बल्ल आइपुग्यो उकालोमा। रात परेकोले बिचको फुटेज चाहिँ मैले देखाइनँ होइन, थकाइ पनि लाग्यो स्ट्यान्डहरू बोक्दा बोक्दा बाटोमा। तलै बसेको नि बल्ल बल्ल। ए अनि खै कहाँ चाहिँ टिका लगाइदिएको त नि? सबै गइसकेको?
चारो बसाइ सबै गइसक्यो नानी बिरामी भएर रुएर
अँ यो त अघि नै सन्चो थिएन, सिधै सुत्दै थियो नानी बिरामी। ए लु जाइ जाइ नहरू लु बाबा आइगयो नि, लु नहरू हेर त हाम्रो छोरी यहाँ रोएको दर्शकबिनहरू के भयो ल?
यहाँनिर सुताएको
ए दबाई खाने?
ज्वरोले के
दबाई खाने?
आगो जत्तिकै छ।
लिन म दबाई दिन्छु नि त, सिटामल भिजाएर दिनुपर्छ।
के को दबाई दिनु खोइ, तितो खाँदैन। कति दिन भइसक्यो भात नखाएको, अघि बिहान पनि खाएन, हिजो बेलुका, हिजो बिहान।
ए ए अघि होइन त्यो चिल्लो पिरो डिउहरू नखाइहेर न भने फेरि खान्छ कि नानी पनि,
के अच्छा कति दिन भइसक्यो भात नखाएको।
चाउचाउ खान्छ कि ज्यादा, फेरि चाउचाउ
चाउचाउ कहिले खाने कहिले नखाने, के खाने ल्याउ एकछिन जाउलो पकाइदिउँ।
त्यो खानु हुँदैन झन् त्यस्तो ज्वरोमा। खोले खानुपर्छ, सादा खोले, जाउली जाउली खानु ल,
नखाने नखाने,
केही नखाने। यो तातो पानी खाऊ अलिकति।
फेप्किसक्यो भुँडी। तातो पानी यहाँ थर्मसमा अलिकति राखेको छु, यति खायो एक खै यो कालाले घोच्छ नि त कोलोले फेरि।
ए ए नानी बिरामी रहेछ दर्शकबिनहरू है। अघि त्यही भएर जानु मानेन कि तल मसँग पनि त्यही भएर नै
एक होइन कि दिउँसो दिउँसो उयो हुन्छ क्या, बिहानै सन्चो हुन्छ, मध्य दिन भएपछि त्यत्तिकै बिरामी हुन्छ साह्रो सानो बहिनी चाहिँ।
बिहान बिहान सन्चो हुन्छ, बिरामी हुन्छ
यो त सानैदेखि रोगी, साह्रो सतायो छोरी।
रोगी सतायो।
के गर्नु, एउटा छोरी जन्मेको रोगी जन्मेछ।
बल्ल बल्ल छोरी हाँडीभन्दा काली भन्ने उखान जस्तो भइगयो नि दर्शकबिनहरू होइन।
के सर हौ, बल्ल बल्ल चाहिँ होइन होला है।
बल्ल बल्लै त हो त नि,
मिलन सर बोलेको सुन्छु र हो, बल्ल बल्ल जन्मेको छोरी अरे।
बल्ल बल्ल जन्मे छोरी के अरे खोज्नुपर्छ, लाइट बाली बाली भन्थ्यो भनेर। ल दर्शकवृन्दहरू होइन, अब चाहिँ म भिडियो लगभग इन्डिङ गर्दैछु यहाँनिर। तलबाट आएर बिचमा चाहिँ अब रात परेको हुनाले तपाईँलाई फुटेज देखाइनँ। आएको नानी अघि नै बिरामी भएको हुनाले मसँगै जाने भनेको कपडा पनि लगाइसकेको नानी होइन, तर कपडा खोलिवरी बोजूसँग।
बिरामी हुन्छ मध्य दिन भएपछि, बिहान त टक्करै थियो यहाँ यही मैले
खै फोन नानी? ए ल्यायो, हेऱ्यौ कि होइन भिडियो?
सुतिरहेको थिएँ मस्त।
हेर्दैन सुत्दै।
म उठाउनु गएको त अब छटपटिएर बोजू नसुत्छु कि सुत्छु, मलाई उयो मान्दै थिएन भरे म मामु पो त कहाँ सुत्ने, तल जाउँ भनेको त म त तलै जाने भन्छ फेरि को भनेर कि निन्द्रा।
ए को भनेर त्यसो भनेको? ए ल भन्दै दर्शकवृन्दहरू नानी बिरामी रहेछ, अब औषधि दिनुपर्छ, निको हुन्छ हल्का होइन। नानीले चाहिँ फेरि चिल्लो चिल्लो पिरो ज्यादा रुचाउँछ कि, अघि बिहान पनि त्यही खाइदियो।
नुलामुख चाहिँ हाम्रो एकदम रोगी क्या, बिरामी भएपछि।
यो ज्वरोमा चाहिँ नखानु पर्ने खासमा
अनि यस्तो करेन्टहरू, अनि उसलाई यो जङ्क फुडहरू बेसी मनपर्छ, बिस्कुट त्यति खाँदैन, चाउचाउ बेसी खान्छ।
मनपर्छ। अनि अब जाउली खानुपर्छ खासमा होइन, यस्तो बेला पानी तातो पानी र जाउली खायो भने चाँडै निको हुन्छ भन्दै
छोरा चाहिँ जाउलीहरू मन पराउँछ, नानी मन पराउँदैन। अन्डा सन्डा केही खाँदैनन्, रोगी छिन्।
अब निकै बेर बसिहाल्यो। तर हाम्रो केदार ज्वाइँहरूसँग गफ गरेर निकै बेर गफ लगाइहाल्यो क्या।
केदार भाइ त बिचरा कसले टिका लगाइदियो
लाएन नि त्यही त भनेको, फेरि ऊ चाहिँ आफ्नै चेलीको हातबाट मात्रै लगाएर मात्रै भनेर काठमाडौँ जाने अरे क्या जम्प सेक्नुको लागि।
हो।
अनि यता कसैबाट नलाएको अरे, त्यही भएर भोलि जानुहुने अरे काठमाडौँ उहाँहरू।
ठिक छ त, आफ्नो दुईजना।
ल उहाँहरूको भ्लग आफ्नो भिडियोबाट आउँछ, च्यानलबाट आउँछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, good have nice day, bye bye नानी, बाई बाई गरिदिनु नसके नसके अडियन्सहरूलाई, नसक्ने सधैँ त गर्थ्यो है।
okay बाई। बाई गर्नु न,
ल बाई बाई।
सम्झाउँदा त फेरि छोरी त अनि।